गन्न सिँढी गन्न। साइडमा चाहिँ यस्तो छ है, यता रेलिङ छ, यता छैन। यस्तो रहेछ सिँढी। गन्न सिँढी गन्न। साइडमा चाहिँ यस्तो छ है, यता रेलिङ छ, यता छैन। भ्यू यस्तो छ चट्ट, त्यहाँ ड्याम छ। उडी जाने पन्छी त। हामी बिचमा आइसक्यौँ। छ। त्यो उहाँ अघि अघि गइसक्यो फाइबर झोला बोकेर। ओए रोक्यो ओए मलाई। हेर्न यहाँ पनि फोहोरो फाले खान् बे। फोहोरो त जता पनि फाले खान् बे। ए दोस्तै रहेछ सिँढी त, तर। यस्तो रहेछ यता त। म चाहिँ अहिले आधामा छु। रोक्यो भाइ, पर्खे मलाई। छोप त ज्याकेटले गर्मी भयो, ज्याकेट खोल। यस्तो रहेछ है ड्याम त। हावा चाहिँ मिठो लाग्छ होइन?
जाउँ जाउँ। माथि गएर भेटौँ।
बन्द हरिस। हँ? ओए, झर्दाखेरि यो सिँढी गन्दै गन्दै झर्नु पर्छ है। अझै कति माथि छ बे? हँ? पर्दैन नि। यत्रो छ सिँढी। हँ? अड्डा भन्नाले के भन्छ?
बियरको बोतल नामहरू लेखेको।
तोपसोप हान्ने अड्डा। के के लेख्यो अब? RT loves. यो चाहिँ लभ बर्ड्सहरूको अड्डा रहेछ यो चाहिँ।
उनीहरूले लाउड स्पिकरमा सुन्नुभएको थियो कि।
अन्त भोलिपल्ट।
रोक्यो है, मलाई पर्खे। अझै माथि हो, यस्तो छ है। अनि घाम लागेको थियो, आकाश खुलेको बेलामा हेरेको भए हरियो देखिन्थ्यो, अहिले घाम अस्ताइसक्यो। अझै माथि छ यार, ल उहीँ पुगेर भेट। यहाँ माथि चाहिँ यस्तो रहेछ, फोहोरो मात्रै। नआउँदा यो माथि चाहिँ बिच सिँढीबाट हेरे हुन्छ, वाइल्ड फोहोरो रहेछ। यो चाहिँ मलाई ट्रुली भन्नुपर्दा वर्थ it लागेन है। यत्रो चढेर 406वटा सिँढी छ, मैले गन्दा चाहिँ है, मैले मिस्टेक नगरेको भए म अब गिन्तीमा त्यस्तो राम्रो त छैन। 406वटा सिँढी छ, माथि गएर त्यस्तो भ्यू त्यस्तो दामी पनि छैन। अनि त्यही माथि फोहोरो कति छ भनिदियो त है, फोहोरो लास्टै छ। ए बोतलहरू त्यहीँ छोडिदिने रहेछ, त्यस्तो नगरौँ, बोतल लिएर जानु घरै। अनि त्यसपछि बियरको सिसाहरू, चिजबल, च्याउच्याउहरूको खोलहरू, चुरोटको खोलहरू, सिल्भर फोइलहरू धेरै थियो, त्यस्तरी नफालिदिउँ, लिएर जाऊँ, आम मोज गरौँ, लिएर जाऊँ होइन। भ्यू चाहिँ यस्तो छ। हामी अहिले नखुलेको बेलामा आएर होला त्यस्तो दामी चाहिँ देखिएको छैन, तर यो चाहिँ मलाई वर्थ it लागेन है, जसले जे भने पनि। 406वटा सिँढी अनि त्यसपछि त्यस्तो भ्यू त्यस्तो दामी पनि छैन क्या। ल तल गएर भेट्छु।